हालेलुया। परमेश्वरको महिमा भएको होस्। हाम्रो यो चित्कार पुकार चाहिँ स्वर्गसम्म पुगेको छ। आमेन। हुन्छ, हामी तपाईँको दरबारमा प्रशंसाको भेटी लिएर भन्ने हामी गीत गाउनेछौँ। सबैजनाले एकदम दिल खोलेर ताली बजाएर हामी गाउनेछौँ है। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको महिमा सजाउँछु आराधना, आराधना चढाउँछु तपाईँलाई, महिमा सजाउँछु तपाईँलाई। हालेलुया। साँच्चै उहाँको दरबारमा पुग्नुभयो कि भएन? पुग्नुभयो? ल, धन्यवाद। अब हामी अर्को अन्तिम एउटा गीत गाउनेछौँ फाइलबाट। धेरैजनाले यो गीत थाहा नहुन सक्छ, तपाईँले सुन्न सक्नुहुन्छ। अयुबको पुस्तकबाट बनाएको गीत हो, म जान्दछु मेरो प्रभु जीवित छन् भन्ने गीत हो, फाइल 144। तपाईँहरूले यो शब्द सुनेर मनन गर्न सक्नुहुन्छ है। म जान्दछु मेरो प्रभु जीवित छ, र अन्तमा उनी राज्य गर्छन् जगमा। म जान्दछु मेरो प्रभु जीवित छ, र अन्तमा उनी खडा हुनेछन् जगमा। मेरो शरीर नाश भए, मेरो शरीर नाश भए तापनि, तर मेरो आँखाले देख्ने, तर मेरो आँखाले देख्नेछ उनलाई। म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा हुने। म जान्दछु, म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा, र अन्तमा उनीसँग म खडा हुनेछु, र अन्तमा उनीसँग म खडा हुनेछु। मेरो हृदय आनन्दित, मेरो हृदय आनन्दित हुँदछ। त्यो दिन जब येशू फेरि आउनेछ, मेरो हृदय आनन्दित हुँदछ। त्यो दिन जब येशूले राज्य गर्ने, मेरो शरीर नाश भए तापनि, मेरो शरीर नाश भए तापनि, तर मेरो आँखाले देख्नेछ उनलाई। म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा म जान्दछु, म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा हुनेछु। र अन्तमा उनीसँग म खडा हुनेछु, र अन्तमा उनीसँग म खडा हुनेछु। मेरो शरीर, मेरो शरीर नाश भए तापनि, तर मेरो आँखाले देख्नेछ उनलाई। म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा। म जान्दछु, म जान्दछु मेरो प्रभु जिउँदो छ, र अन्तमा उनीसँग म खडा हुनेछु। र अन्तमा उनीसँग म खडा हुन्छ, हामी आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अगाडि हामी सबैजना खडा हुनेछौँ। जो जति सक्नुहुन्छ, सक्नुहुन्न भने तपाईँ बस्न सक्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरलाई सबले जोडले ताली बजाउँ, कारण उहाँ जीवित हुनुहुन्छ, कारण उहाँ हाम्रो माझमा हुनुहुन्छ। हालेलुया। आराधनामा जानुभन्दा अगाडि एउटा कुरा म बाँड्न चाहन्छु, किनकि अब कतिजना हामी मध्ये कतिजना अनि कति मैले के सोच्थेँ भने म चाहिँ प्रभुको सेवा गरेर स्वर्ग जाने हो, असल कार्य गरेर स्वर्ग जाने हो, मान्छे मलाई जे भने जसो भने नि म चाहिँ स्वर्ग जाने बाटो हेर्ने भनेर सोच्थेँ। तर जब यो गो ग्लोबलको क्लास हो, त्यहाँबाट छर्लङ्गै भयो कि मेरो सोच कति गलत रहेछ। तपाईँ हाम्रो त्यही हुनसक्छ है। स्वर्गको राज्य स्वर्ग होइन, यहीँ रहेछ है। बाइबलको पुस्तकमा प्रभुले भन्नुभएको छ होइन, हामी हेऱ्यो भने पश्चाताप गरेर, किनकि स्वर्गको राज्य कहाँ छ? नजिकै छ भनेको छ है। अनि उहाँले लुका 11:20 यस्तो भन्नुभएको छ, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। आमेन, आइसकेको छ। किनभने उहाँले धेरै कुरा गर्नुभयो होइन, भूत धपाउनु बाहेक धेरै कुरा गर्नुभयो। अनि आज चाहिँ तपाईँ हामीले के सोच्नुपर्छ भने हामी स्वर्ग जाने होइन, स्वर्गको राज्य चाहिँ कहाँ छ? यहीँ छ। म जहाँ खडा छु कहाँ छ? यहीँ छ स्वर्गको राज्य। आमेन। अनि स्वर्गको राज्यमा छ भने हामी किन चिन्ता फिक्री गरेर हिँड्ने? हामी किन मुख अँध्यारो पारेर हिँड्ने? हामी किन हारेको जस्तो भएर जिउने? हामी किन जिन्दगीदेखि अरूदेखि गनगन गर्ने? के स्वर्गको राज्यमा गनगन हुन्छ? आनन्द हुन्छ, सबैको मुख धप धप बलिया हुन्छ, अँध्यारो हुँदैन। त्यो कारणले गर्दा तपाईँ हामी के सोच्छौँ भने स्वर्गको राज्य कहाँ छ? यहीँ छ। स्वर्गको राज्य यहीँ छ। अनि त्यो स्वर्गको नागरिक भएको मान्छेले कसरी आराधना गर्नुपर्ने आज हामी गरेर देखाउनेछौँ। आमेन। स्वर्गको नागरिकलाई त्यहाँ के रुनु पर्दैन, तिनीहरू खुसी साथ रहन्छन्। त्यसरी नै आज हामी जिउनेछौँ। हामी हाम्रो परिस्थितिहरू समस्यालाई कुल्चेर उहाँतिर फर्किनेछौँ। जसै हामी आराधना गर्छौँ हामीले विजय छुटकारा पाउँछौँ। आमेन। किनकि हाम्रो प्रभुको नाम चाहिँ के हो? दह्रो किल्ला हो। अनि धर्मी जनहरू चाहिँ त्यहाँ सुरक्षित हुन्छ, त्यहाँ बाँच्छन्। हामी सबैले हातहरू उचाल्नेछौँ। हामी स्वर्गीय नागरिक हौ। हामी लरतर हारेको मान्छे होइन, तर उहाँको नाउँ बोकेर हिँड्ने उहाँको मन्दिरहरू हौँ, हिँडडुल गर्ने मन्दिरहरू हौँ। जसै हामी गाउँछौँ बजाउँछौँ उहाँ उचालिनु हुनेछ, हाम्रो माझमा हिँडडुल गर्नुभएछ। किनकि उहाँले भन्नुहुन्छ म इजरायलको प्रशंसामा बास गर्छु। ओ हालेलुया। ओ हामी तपाईँको चरणमा आउँछौँ, तपाईँको राज्यभित्र भएर तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको मुहारको खोजी गर्छौँ, तपाईँको महिमामा हामीलाई लुटुपुटु पार्नुहोस्, तपाईँको वैभवभित्र हामीलाई राख्नुहोस्। ओ महान छन् जो छन् उनी ममा, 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 यो संसारमा भएको महान छन्, महान छन् जो छन् उनी ममा, महान छन् जो छन् उनी ममा, महान छन् जो छन् उनी ममा, यो संसारमा येशू ममा महान छन्, महान छन् जो छन् येशू ममा, महान छन् जो छन् येशू ममा, महान छन् जो छन् येशू ममा, यो संसारमा भएको येशूमा, महान छन् जो छन् येशू ममा, महान छन् जो छन् येशू ममा, महान छन् जो छन् येशू ममा, यो संसारमा चङ्गाइकर्ता ममा, महान छन् चङ्गाइकर्ता ममा, महान छन् चङ्गाइकर्ता ममा, महान छन् चङ्गाइकर्ता ममा, यो संसारमा भएको महान छन् जो छन् उनी ममा, महान छन् जो छन् उनी ममा, महान छन् जो छन् उनी ममा, यो संसारमा। धन्य होस् परमप्रभुको नाम, धन्य होस् परमप्रभुको नाम, धन्य होस् परमप्रभुको नाम, महान प्रभु। धन्य होस् परमप्रभुको नाम, धन्य होस् परमप्रभुको नाम, धन्य होस् परमप्रभुको नाम, महान प्रभु। प्रभुको नाम हो, प्रभुको नाम हो, दह्रो किल्ला, धर्मीजन बाँच्दछन् त्यो नाउँले। प्रभुको नाम हो, दह्रो किल्ला, धर्मीजन बाँच्दछन् त्यो नाउँले। महिमा देऊ परमप्रभुलाई, महिमा देऊ परमप्रभुलाई, महिमा देऊ परमप्रभुलाई, महिमा देऊ परमप्रभुलाई, महान प्रभु। महिमा, महिमा देऊ परमप्रभुलाई, महिमा देऊ परमप्रभुलाई, महिमा देऊ परमप्रभुलाई, महान। येशू हो मेरो प्रभुको नाम, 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 महान प्रभु। येशू हो, येशू हो मेरो प्रभुको नाम, येशू हो मेरो प्रभुको नाम, येशू हो मेरो प्रभुको नाम, महान प्रभु। प्रभुको नाम हो, प्रभुको नाम हो, दह्रो किल्ला, धर्मीजन बाँच्दछन् त्यो नाउँले। प्रभुको नाम हो, दह्रो किल्ला, धर्मीजन बाँच्दछन् त्यो नाउँले। हामीमा शक्ति छ प्रभु येशू। हामीमा शक्ति छ प्रभु येशूको नाममा, हामीमा शक्ति छ प्रभु येशूको नाममा। शैतान गर्जे पनि हामी हार्ने छैनौँ, हामीमा शक्ति छ प्रभु येशूको
हामीमा शक्ति छ,
हामीमा शक्ति छ प्रभु येशूको नाममा, हामीमा राजाहरूका राजालाई जय जयकार, राजाहरूका राजालाई।
हालेलुया, हालेलुया, हालेलुया प्रभु। तपाईँको उपस्थितिमा प्रभु, तपाईँको उपस्थितिमा प्रभु। यस प्रभु, एक दिन पिता, एक दिन पिता प्रभु, अरू ठाउँमा हजार दिन पिता प्रभु, तपाईँले छैन प्रभु, तपाईँको भेटमा उद्धार गर्छ प्रभु। र तपाईँको भवनमा एक दिन प्रभु बिताउन प्रभु मेरो लागि।
ओ परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ च्यालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ। तपाईँको गौरव, तपाईँको ऐश्वर्य सामु हामी झुक्दछौँ। तपाईँको शक्ति, तपाईँको प्रताप, तपाईँको नाउँको सामु हामी झुक्दछौँ। तपाईँलाई हामी हाम्रो राजा, हाम्रो मालिक घोषणा गर्छौँ। ओ परमेश्वर, हालेलुया, तपाईँलाई धन्यवाद। यति जसरी तपाईँको उपस्थिति अगुवाई राखिदिनु भयो, बाँकी भागमा तपाईँको जिउँदो उपस्थिति अगुवाईको माग गर्दै यो स्तुति आराधना चढाउँछ हामीलाई अति नै प्रेम गर्ने नै हाम्रो परमेश्वर येशू ख्रीष्टको नाममा। हालेलुया। तपाईँ नयाँ हुनुभएको छ, आमेन। हामी नयाँ भएको छ, हुन्छ। हामी अझ डबल आशिष दिने भागमा आएका छौँ। भेटीको भाग आएको छ। भेटीमा जानुभन्दा अगाडि फेरि पनि नयाँ पुरानो यहाँ सहभागी हुनुभएको सम्पूर्ण हाम्रो प्रिय जनहरूलाई हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ। हामी कहाँ छौँ? परमेश्वरको राज्यमा छौँ। परमेश्वरको राज्य कहाँ छ? यहीँ छ। हुन्छ, हामी परमेश्वरको चोखो वेदीमा हामी गीत गाउँदै हामी भेटी उठाउनेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। के हुनुहुन्न? आवाज आएन कि तपाईँ अन्तै हुनुहुन्छ? उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद। अब चाहिँ हामी भेटीको लागि प्रार्थना गर्छौँ। भेटीको प्रार्थना हाम्रो विदुर सरले त्यहीँबाट गरिदिनुहोस् न हजुरलाई।
प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी हजुरको चरणमा आइकन आराधना गर्ने, महिमा प्रशंसा जनाउने, ताजगी हुने अवसर दिनुभयो, धन्यवाद दिन्छौँ। हाम्रो ओठका प्रशंसा बलिदान ग्रहण गर्नुभएको छ। त्यति हामीलाई जीवनमा दिनुभएका अवसरबाट हामीले कमाइ गरेर ल्याएका, ल्याएका छौँ। भेटी, दशांश, विभिन्न प्रभुको चरणमा सबै कुरा आफ्नो द्रव्यहरू पनि ग्रहण गरिदिनुहोस्। यदि भेटीको साथमा प्रशस्त आशिष दिनुहोस्। हाम्रा काम कमाइ धन्दा पेसा व्यवसाय अध्ययन सबै कुरामा आशिष दिनुहोस्, महिमा लिनुहोस् प्रभु। तपाईँको राज्य विस्तार, तपाईँ जनको हितको कल्याण, प्रभुको विस्तारको खातिर यी सबै स्रोत साधनलाई प्रयोग गर्न, अझै हामीलाई आम्दानी गर्न, कमाइ गर्न, प्रभुको राज्यमा लगानी गर्न सामर्थ्य दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ सबै सुनेको लागि। बाँकी सबै खण्ड तपाईँको हातमा राख्छौँ। महिमा लिइरहनुहोस्, हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा।
हुन्छ, हाम्रो आराधना झुन्डालाई सबले ताली बजाएर धन्यवाद दिउँ। अब आउने हप्ता चाहिँ हाम्रो विशेष भेटी छ। अनि अब हाम्रो चाहिँ एउटा कविता सुन्नेछौँ धनमाया दिदीबाट। यहाँहरूलाई स्मरण होस्, कतिजना थाहा हुन सक्छ, थाहा नहुन सक्छ। उहाँले चाहिँ प्रत्येक हप्ता कविता लिएरै आउनुहुन्छ कि उहाँको 150 नागिसक्यो कविताको श्रृङ्खलाले। ल्याउनु भएको छ कि छैन? ल, हामी सबैजनाले कविता सुन्नेछौँ, त्यसपछि मुख्य भागमा हामी जानेछौँ। हामी सबले ताली बजाएर उहाँलाई
हुन्छ, मण्डली परिवारलाई येशू प्रभुको नाउँमा जय मसीह। अनि यहाँ पाल्नुभएका सम्पूर्ण विश्वासी अतिथिजनहरूलाई फेरि पनि जय मसीह। आउनुहोस्, हामी कविता सुन्नेछौँ। कविताको शीर्षक छ मुक्ति। येशू ख्रीष्टलाई देखेपछि शैतान पनि भागेका छन्, हजार रैती उद्धार पाई येशूकै पछि लागेका छन्। रोगी छु भनी चिन्तित नहौ, हाम्रो रोगलाई येशू निको पार्छन्। पापदेखि टाढा नभाग, क्षमा दिई येशूले प्रेम गर्छन्। धनमा केही क्षण सुख हुन्छ, पाइँदैन अनन्त शान्ति। अन्त्यमा पछुताउँदै रुनु पर्ला विश्वासलाई त्याग्दा हामी कतै। येशूमा मुक्तिको जीवन छ है, सबैले सुन न, बाटो सत्य र जीवन येशू ख्रीष्ट नै हुन्, सबैले विश्वास गर न। दाइले पनि वचन सुन, दिदीले पनि सुन न, येशू ख्रीष्टमा मात्रै उद्धार छ, मन फिराई बुझ न। संसारमा छौँ नि हामी दुःख र कष्ट कति कति, अन्त्यको दिनमा मुक्ति नपाउँदा होला फेरि छटपटी। समय छँदै विश्वास गरी येशूको पछि लागौँ न, येशू ख्रीष्टमा मात्र मुक्ति छ, विश्वास गरी सबै जागौँ न। सुन्दर जीवन लैजाला अन्धकारले छोपेर, आजैदेखि विश्वासमा बढौँ क्रुसको झन्डा बोकेर। व्यर्थ जीवन खेर जाला पछुताउला पछि, पिता पुत्र पवित्र आत्मामा मात्रै छ है मुक्ति। हालेलुया, आमेन।
धन्यवाद धनमाया दिदीलाई, कविताको धनी हुनुहुन्छ। हुन्छ, अब हामी प्रमुख विषयमा जानेछौँ, प्रमुख भागमा जानेछौँ। जानु अगाडि यो म हाम्रो पास्टरलाई आमन्त्रण गर्न चाहन्छु। हामीले सबले ताली बजाएर आमन्त्रण। प्रभु भोज छ।
सबैलाई जय मसीह। आज प्रभु भोज छ अनि हाम्रो आदरणीय वक्ताज्यूले आज प्रभु भोज उहाँले दिनुहुन्छ र हामी सबै मिलेर प्रभु भोज खानेछौँ। त्यही हो।
यो बाँकी भाग चाहिँ हाम्रो बाहुना जो चाहिँ हङकङदेखि आउनुभएको छ, नेपालको लागि विशेष उहाँले तिर्खा लिएर आउनुभएको छ। एसिया पेसिफिकको उहाँ डाइरेक्टर हुनुहुन्छ। अनि विशेष गरी चाहिँ उहाँले प्रेरितीय जगमा कसरी मण्डली निर्माण गर्ने बारेमा चाहिँ प्रेरितहरू खडा गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। अनि त्यो आधारशिलामा हामी पनि छ, हामीले गर्व गर्नु छ। हाम्रो मण्डलीले पनि एउटा नेपालमा हामी दानीजी, राजकुमार दाई, उहाँहरू सबै मिलेर हामी सबैको पहलमा त्यो आधारशिला खडा भएको छ। त्यसमा सबैले प्रार्थना गरिदिनुहोस् ताकि चाहिँ नेपालीहरू चाहिँ साँचो शिक्षामा चाहिँ वृद्धि निर्माण भएर चाहिँ अनि उहाँको राज्य चाहिँ एकदम दह्रो किसिमले क्या है, प्रभुको नाउँ दह्रो किल्ला भनेपछि शिक्षा पनि दह्रो हुनु पऱ्यो नि होइन, त्यस्तो किसिमले चाहिँ निर्माण गर्न आउनुभएको छ। अनि हामी जेम्स ट्राउ सरलाई सबले ताली बजाएर we would like to welcome ताली बजाएर हामी स्वागत गर्छौँ। अनि यसको लागि अनुवाद गर्ने हाम्रो विदुर सरलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ।
Jai Masih.
जय मसीह, जय मसीह प्रियजनमा।
Thanks. Could you just take the plastic off, please? I don't have to worry about that later. And maybe just crack it so it's loosish. It's great to be back with you again.
फेरि यहाँहरूको माझमा हुन पाउँदा बडो आनन्द लागेको छ।
I'll set my timer so we don't go too long.
धेरै लामो पनि नजाउँ भनेर होइन, यसो घडी मिलाउँछु म।
How many? How long? 2-3 hours?
2-3 घन्टा जाउँ कि 4 घन्टे?
Just joking. Just joking.
ठट्टा मात्रै।
We'll do 4. So today I'm going to speak about friendship with Jesus.
आज हामी प्रभु येशूसँगको मित्रताबारे चर्चा गर्नेछौँ।
And I want to start with a question to each of you is, what is your position?
उहाँहरू सबैजनाले एउटा प्रश्न गरेर सुरु गर्न चाहन्छु। यहाँहरूको स्थान अथवा हैसियत, पोजिसन, स्थान, हैसियत के हो छ?
You know, if Jesus is in the room, where would you be?
यदि आज येशू चाहिँ यो रुममा, कोठामा हुनुहुन्थ्यो भने हामी कहाँ, कुन स्थानमा हुन्थ्यो होला?
Where would you sit?
तपाईँ कहाँ बस्नुहुन्थ्यो होला?
Would you hide up the back?
पर पछाडि होइन लुक्नुहुन्थ्यो कि कुनातिर,
Would you actually get on sort of serving to sort of show that you're serving Jesus?
कि अथवा उहाँको सेवा गर्न, म त सेवा पो त उहाँको सेवक हुँदै सेवा गर्न आउनुहुन्थ्यो कि,
Would you be like a Mary, sit at Jesus' feet?
अथवा तपाईँ चाहिँ होइन मरियम चाहिँ उहाँको प्रभुको पाउमा बसे जस्तै उहाँको पाउ धुन बस्नुहुन्थ्यो कि खुट्टामा?
But it's something we sometimes don't think about, but actually our position to Jesus is important.
र वास्तवमा यहाँले यो कुरा विचार गरेको म चाहन्छु, किनकि प्रभु येशूमा हाम्रो हैसियत, हाम्रो स्थान साह्रै महत्त्वपूर्ण छ।
Mark 3:17.
मर्कुस 3 अध्यायको 17 यसरी लेखिएको छ।
James, son of Zebedee, and his brother John. To them he gave the name Boanerges, which means sons of thunder.
अनि यसरी लेखिएको छ, जब्दियाका छोरा याकूब र याकूबका भाइ यूहन्ना, उहाँले तिनीहरूलाई बोअनर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाम दिनुभयो।
John, the son of thunder.
होइन, यूहन्नाका छोराहरू, के जोन चाहिँ, जो चाहिँ के अरे उसका छोरा, गर्जनका छोरा।
Why was he called that, do you think?
उनलाई किन यूहन्नालाई अथवा यी दुईजना व्यक्तिहरूलाई चाहिँ गर्जनका छोरा यो नाम दिनुभयो होला?
Do you think it was because he was really kind and gentle and always there and always willing to help?
के साँच्चै यूहन्ना होइन याकुब चाहिँ एकदमै नम्र, दयालु, भद्र, सधैँ मान्छेलाई सहायता गर्न होइन तयार, त्यस कारणले पो गर्जनका छोरा भन्नुभयो हो कि?
Probably not.
सायद होइन, त्यो नम्र थिएन पक्कै।
No, John is somebody who's passionate.
वास्तव यूहन्ना चाहिँ अत्यन्तै जोसिलो है, जोसिलो, अलिकति कडा कडा व्यक्ति रहेछन्
Probably quite a tough fisherman.
होइन, निकै नै बलियो बाङ्गो होइन, अब मछुवारे होइन, माछा मार्नु पर्ने व्यक्ति बलियो बाङ्गै थिए,
Probably gets angry easily.
छिटै रिसाइ पनि हाल्ने होइन, भड्किहाल्ने पनि थियो होला।
He won't, if you upset him, you will know about it.
उनलाई यसो अलिकति रिस उठायो भने अनि थाहा हुन्थ्यो कस्तो व्यक्ति रहेछ भनेर।
And this is how John meets Jesus, a son of thunder.
यसरी गर्जनका छोराको परिचय हुने क्रममै होइन त्यस्तो नामले कहलिएको यूहन्नाको भेट हुन्छ प्रभु येशूसँग।
And then John becomes a disciple and he starts following Jesus.
अनि प्रभु येशूको उनी चेला बन्छन्, उहाँलाई पछ्याउन सुरु गर्छन्।
So Jesus calls all sorts.
यसले त हामी बुझ्न सक्छौँ प्रभुले हरेक प्रकारका मानिसलाई बोलाउनु भएको छ।
And John, when he's with Jesus, is still a son of thunder.
अनि येशू प्रभुसँग रहँदा पनि अझै पनि होइन यूहन्ना याकुब चाहिँ गर्जनका छोराकै परिचयमा छन्।
John is literally traveling with Jesus.
अनि जो यूहन्ना चाहिँ अब प्रभु येशू सँगसँगै हिँडेर यात्रा पनि गर्दैछन् अब चेला बने पछाडि।
It's not like he went to a meeting once and sort of heard Jesus speak and thought, yeah, I'm going to believe. It's not one of the like 100, 120 that start following Jesus.
अनि यूहन्ना चाहिँ वास्तवमा होइन अरू सयौँ मानिस जस्तै एक दिन प्रभु येशूको पछाडि लाग्यो, आश्चर्यकर्म रोटीसोटी खायो, क्याम्पमा गयो, सुनो आयो, त्यस्तो मात्रै होइन, तर उहाँ सँगसँगै हिँड्ने चेला बनेका छन्।
He's one of the disciples.
उनी होइन 12 प्रेरित चेलामध्ये एकजना हुन्।
Sometimes we think, man, being a Christian's hard. If only I'd lived at that time and I'd walked with Jesus, I would have been totally different.
अनि हाम्रो लाग्ला कि हो अहिले पो गाह्रो छ है, विश्वासको नजर हेर्नु परेको छ, म पनि प्रभु येशूकै समयमा जन्मेको हुन्थेँ, उहाँ सँगसँगै होइन हिँड्न पाउँथेँ भने त म त कति बढी आज्ञाकारी विश्वासयोग्य बन्थेँ होला लाग्न सक्छ हामीलाई होइन।
And there's the story that they go into a Samaritan town.
अनि एउटा कथा यहाँ पनि हामी देख्छौँ, प्रसङ्ग छ। अनि सामरीहरूको नगरमा जाँदै गरेको अवस्था त्यहाँ छ उहाँहरू।
And often happens with like Christians nowadays, right? Missionaries nowadays, they're not welcomed.
अन्त क्रिस्चियनहरू मिसनरीहरू होइन अपरिचित नयाँ ठाउँमा अविश्वासी गाउँमा जाँदा कस्तो हुन्छ देशमा, त्यस्तै त्यो बेला पनि भयो।
Jesus and the disciples, they're not welcomed into this Samaritan town.
अनि ती सामरीहरूले उनी होइन उहाँहरूलाई चाहिँ प्रभु येशूलाई उहाँका चेलाहरूलाई आफ्नो नगरमा स्वागत गरेनन्।
So what does John do?
अनि यूहन्नाले त्यो बेला के गर्छन्, के भन्छन्?
Does he say, oh, let's pray for them, that their hearts may be filled with love and they would open themselves to the truth that you bring, Jesus?
अब हामी सामरीहरूको लागि प्रार्थना गरिदिउँ कि उनीहरूको हृदय प्रेमले भरियोस् होइन, प्रभु येशूको सुसमाचारहरूले सुन्न ग्रहण गर्न सकुन्, बिचरा बुझ्दैनन्, अन्धकारमा छन् भने उनले।
No, he doesn't, does he? He says, Master! This is Luke 9, verse 54. He says, Master, do you want us to call down fire from heaven and burn them all up?
तर यूहन्नाले के भन्छ अरे, गुरुज्यू के स्वर्गबाट आगो वर्षाएर यिनीहरूमाथि चाहिँ आगो बालिने सबै डढाइदिउँ उनीहरूलाई, लुका 9:54 यसरी उनले क्रोधमा उनी बोल्छन्
Right? It's like, would you like to welcome us or death?
होइन। अब हामीलाई स्वागत गरेनौ भने तिमीहरू सबैलाई आगो वर्षा प्रार्थना गरेर आगो वर्षाइदिउँ। यो तरिकाले यूहन्नाको झोक हामी देख्छौँ, गर्जनका पुत्र है,
John is a rough guy.
वास्तवमा बडो क्रोधित रिसालु होइन, आगो व्यक्ति रहेछन् यिनी।
John starts following Jesus and is still a rough guy.
यो भनेको सामरीको सहरमा जानुको अर्थ के हो? उनी आफ्नो घरबार होइन डुङ्गा व्यवसाय छोडेर प्रभुको चेला बनेका छन्, पछि पछि लागेका छन्, तर अझै पनि त्यो चरित्र छ नि पुरानो, त्यो बाँकी नै छ।
But he walks for 3 years with Jesus, doesn't he?
तर उनी 3 वर्ष प्रभुको साथमा यसरी हिँड्छन् होइन त।
And something happens over those 3 years that transforms John.
यो सुरुवाती क्षण थियो, तर 3 वर्ष 3.5 वर्ष उहाँको साथमा हिँड्ने क्रममा अब चाहिँ यूहन्ना परिवर्तन भएका हुन्छन्।
He goes from standing with Jesus, yes, but saying, let's kill these people who haven't welcomed us,
उनी चाहिँ हो प्रभुको साथमा खडा हुने, उभिने, साथमा हिँड्ने, तर हामीलाई स्वागत नगर्ने माथि आगो बर्साइदियो भन्ने व्यक्तिबाट उनी कहाँ पुग्छन्?
to being in a totally different position with Jesus,
अब उनी प्रभुसँग अर्कै अवस्था, अर्कै हैसियतमा, अर्कै सम्बन्धमा उनी पुग्छन् उनी।
to having a revelation of the love of Jesus for him, that he's been totally transformed by that.
अब आफूप्रति प्रभु येशूको प्रेमको दर्शन, त्यो प्रकाश पाएपछि उनी पनि अब प्रेमिलो व्यक्ति बन्छन्, पूर्ण रूपमा रूपान्तरित व्यक्ति बन्छन्।
So much so that he's the only disciple at the cross.
यति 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 धेरै उनी परिवर्तित बन्छन् कि प्रभुप्रति वास्तवमा कि प्रभु येशू क्रुसमा टाँगिनु भएको बेलामा सबै चेलाले छोडेर भागेका छन्, मात्रै उनी त्यहाँ बाँकी रहेका छन्।
So much so that Jesus entrusts his mother to him.
अनि यति बढी उहाँको प्रेमी अनुभव गरेर नजिक भएका छन् कि प्रभु येशूले आफ्नै आमालाई होइन, बुवाको मृत्यु भइसकेको छ शरीर होइन, अनि आफ्नै आमालाई ए नारी आमा तपाईँको छोरो तिम्रो छोरो भनिकन यूहन्नाले देखाउनु भएको अवस्था
3 years before, Jesus wouldn't have trusted him to run a prayer meeting in case he killed everybody.
होइन। 3 वर्ष अगाडि प्रभु येशूले यूहन्नालाई त्यो प्रार्थना सभा लिड गर्ने अवसर दिनुहुन्थेन, किनकि उनले फेरि आगो वर्षाएर होइन मानिस।
But now he trusts him with his mother on the cross.
अब त येशू होइन क्रुसमा टाँगिँदै गर्नुहुँदा आफ्नै आमालाई यूहन्नाको जिम्मा लाउन सक्नुहुन्छ,
Something to do with his position has changed.
किनकि उनको हैसियत के हो प्रभुको सम्बन्धमा, त्यो कुराले उनलाई परिवर्तन गरेको छ आज।
And when our position changes to Jesus, he can trust us with more things.
And we can hear his heart clearer.
अनि प्रभु येशूको सम्बन्धमा हाम्रो सम्बन्ध अवस्था जब परिवर्तन हुन्छ तब उहाँले आफ्नो हृदयको कुरा हामीलाई प्रकट गर्नुहुन्छ, हामीलाई जिम्मेवारी दिनुहुन्छ, हामीमाथि भरोसा राख्नुहुन्छ।
We can hear the secrets that Jesus wants to share with us that others who are further away won't hear.
अब वास्तवमा अरू सबैजना उहाँलाई छोडेर अथवा होइन कष्ट आउँदा भागेको बेलामा यूहन्ना साथै रहे अनि उनीहरूको हृदय प्रभुले देख्नुभयो, जान्नुभयो, चिन्नुभयो। प्रभुको हृदय यूहन्नाले चिने अनि कति कुरा गोप्य कुराहरू, प्रकाशका कुराहरू, अरू चेलालाई प्रकट नभएका कुरा यूहन्नालाई मात्रै प्रकट गर्नुभएको छ।
So I want us to look at this piece of scripture in John 13.
अनि यूहन्ना 13 अध्यायमा हामी यो खण्ड अब हामी हेर्नेछौँ।
And it's quite long, so Bidu is going to read it in Nepali. And it's verses 18 to verse 30.
यूहन्ना 13 अध्यायको 18बाट 30 पद, यूहन्ना 13 सुसमाचार 18बाट 30 म पाठ गर्नेछु। आफ्नो पक्राउबारे येशूको भविष्यवाणी। मैले तिमीहरू सबैका विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु। तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। यो हुन अघि नै अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनुहुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको छातीमा त्यसरी नै अडेस लागेर नै तिनले उहाँलाई सोधे, प्रभु त्यो को हो? येशूले जवाब दिई भन्नुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र त्यो निकालेर त्यो सिमोनको छोरो यहुदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन त्यसलाई त्यसो भन्नुभयो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्, किनभने कसै कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहुदा इस्कारियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यसबेला रात परेको थियो। आमेन।
Amen. John's position has changed significantly.
अब हामी देख्छौँ सुरुमा आगो वर्षाौँ प्रार्थना गरेर भन्ने अवस्थाबाट अहिले आएर प्रभुकै छातीमा होइन अडेस लाग्ने अवस्थामा उनी पुगेका छन्।
You guys may understand this better because in the West, we are always sitting on chairs. We never sit on the floor.
होइन, पश्चिममा त हामी अब यसरी भुइँमा बस्दैनौँ होइन, कुर्सीमा बस्छ। यसले गर्दाखेरि होइन अडेस लाग्ने यस्तो भन्ने कुरा खासै त्यो बुझ्दैनौँ हामी, तपाईँले बढी बुझ्नुहुन्छ यो खण्ड।
But this meal, they're not sat around a table on chairs. I know we have the picture of the Last Supper with a medieval table, but it's not what it would have been like.
होइन, हामी देख्छौँ त्यो पेन्टिङहरू होइन, मध्ययुगीनमा गरेका होइन, 12 चेलाहरू चाहिँ यता कानेखुसी गर्दै हेर्दै हेर्दै होइन प्रभुतिर लम्कँदै टेबलमा होइन त्यो देख्छौँ। तर खास त्यो अवस्था थिएन। यहुदी परम्परामा होइन भुइँमै बसेर खुट्टा पसारेर होइन अडेस लागेर खाने चलन थियो।
They would have been reclining, right? Lying down, sort of on their sides.
उनीहरू चाहिँ होइन ढल्केर भित्तातिर अडेस लागेर एक आपसमा होइन ढल्केर खाने चलन थियो।
And Jesus and John are near each other. Some translations say that John's head's like on Jesus' chest because they're like that close to each other.
अनि कति अनुवादले भन्दछन् कि त्यो बेलामा यो प्रश्न उत्तर सोधेको बेलामा प्रभुले भन्नुभएको बेलामा यूहन्ना चाहिँ येशूकै छातीमा अडेस लागेर सुतेका अथवा बसेका थिए भन्ने अनुवाद पनि छ।
See, John's gone from being out there saying, let's call fire down on these people, to having his ear to the heart of Jesus.
अब यसरी मानिसहरूमाथि स्वर्गबाट आगो वर्षाइदिउँ प्रभु भनेर सोध्ने अवस्थाबाट होइन, त्यो रिसालु अवस्थाबाट गर्जनका पुत्रको त्यो परिचयबाट अब उनी होइन प्रभुको हृदय, प्रभुको मुटुको धड्कन सुन्ने गरी उहाँको कुराहरू अरू चेलाले सोध्न सक्दैनन्, उनलाई सोधेका छन्। यहाँनिर त्यो नजिकमा पुगेका छन् उनी।
When we position ourselves that our ear is to the heart of Jesus, then we will hear the secrets.
जब हामी हाम्रा कान चाहिँ प्रभुको हृदयको नजिकै लान्छौँ, उहाँको नजिकै रहन्छौँ होइन, त्यसरी कोमल बन्छौँ, तब हामीले कति रहस्यका कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ।
This is the blessing of prophecy,
वास्तवमा अगमबाणीको आशिष आशीर्वाद त्यही क्रममा आउने हो।
revealing the secret heart of God.
त्यो भनेको वास्तवमा के हो त? परमेश्वरको हृदयका गुप्त कुराहरू उहाँले हामीलाई प्रकट गर्नुहुन्छ, त्यो नै अगमबाणी हो।
You know, Peter asked the question, doesn't he? But he asks it to John, because John's the one right next to him.
हो होइन? छिटो प्रश्न सोधिहाल्ने, उत्तर दिने, कान काट्ने सबै काम गर्ने को हो त छिटो गर्नेमा पत्रुस हुन्। तर उनले सिधै प्रभुलाई सोध्न सक्दैन, कसलाई सोध्छन्? यूहन्नालाई होइन, यूहन्ना नजिक छन्।
John is the one positioned in the very presence of Jesus.
प्रभु येशूको उपस्थिति, उहाँको हृदयको नजिकको उपस्थितिमा यूहन्ना जिरहेका छन् आज त्यहाँ।
And we see there too, actually we'll come to that in a minute, but John, he asks a question to Jesus and he gets a reply.
यसरी यूहन्नाले प्रश्न सोधिदिन्छन् सबैको तर्फबाट र उनले जवाब पनि पाउँछन्।
Sometimes people ask and pray for stuff, not expecting to get a reply.
कहिलेकाहीँ हामी होइन मानिसहरू हामी प्रार्थना गर्छौँ, प्रभुमा बिन्ती गर्छौँ, अन्तर्विन्ती गर्छौँ, तर साँच्चै त्यो प्रार्थनाको उत्तर पाउँछौँ भन्ने चाहिँ हामी विश्वास गरेका हुँदैनौँ।
And what's amazing is John now knows who's going to betray Jesus.
अब अचम्मको कुरा यहाँ के छ भने अब यूहन्नाले त्यो क्षणमा अब थाहा पाउँछन् कसले प्रभु येशूलाई धोका दिनेवाला छ।
John knows that Judas is going to betray Jesus.
कि यहुदा इस्करियोतले, यहुदाले प्रभु येशूलाई धोका दिनेवाला छ, यो यूहन्नाले सुनेका छन् नजिकबाट। अब
What would the old John have done?
त्यो पुरानो होइन आगो बाल्ने त्यो क्रोधित यूहन्नाले त्यो सुनेको के गर्थ्यो होला?
He'd have probably thrown himself across the table, got covered in hummus, wrestled Judas to the floor.
अनि जुरुक्क उठेर होइन प्रभुसँग बसेको मान्छे जुरुक्क उठेर पल्लोपट्टि कहाँ छ यहुदा होइन, त्यहाँ गएर त्यसलाई चाहिँ पक्रेर चाहिँ लडाइहाल्थ्यो कि मेरो प्रभुलाई धोका दिने भन्ने।
But there's something in John that's transformed so much that there is, even though he knows, Jesus has told him a secret, but he doesn't act on it.
पत्रुसले प्रश्न सोध्न लाए, यूहन्नाले सोधे, सायद प्रभुले उसलाई पनि सेक्रेटली बिस्तारै भन्नुभयो होला, अरूलाई थाहा छैन है, यूहन्नालाई मात्रै थाहा छ प्रभुलाई धोका दिने यहुदा हो, अब थाहा भयो। तरै पनि उनले त्यो रहस्य त्यो थाहा पाए पछाडि पनि सबैलाई बताउँदैनन्, गएर आक्रमण पनि गर्दैनन् उनी, त्यो जानेर पनि उनी शान्तै रहन्छन्।
See, John was positioned so close to Jesus that he caught God's heart for the moment.
कि वास्तवमा उनी प्रभुको यति नजिकै रहेका थिए कि त्यो बेलामा उनले के गर्नु हुने नहुने, गएर नभन्नुपर्ने, यहुदालाई नपिट्नुपर्ने होइन, प्रभुको जुन इच्छा थियो छोडिदियो भन्ने उनले त्यो बुझे।
And it's like he's heavenly mature.
साँच्चै भन्यो भने एक प्रकारले भन्ने हो भने उनी चाहिँ यूहन्ना यहाँनिर स्वर्गीय रूपमा अर्थात् परमेश्वरकै मनका कुरा बुझ्ने तरिकाले उनी परिपक्व भएका छन्।
Do we believe that God can speak to us even now? That Jesus speaks to us even now?
के प्रियजन आज हामी विश्वास गर्छौँ कि प्रभु परमेश्वर प्रभु येशू आज हामीसँग पनि, आज पनि हामीसँग बोल्नुहुन्छ?
Right? He does.
उहाँ बोल्नुहुन्छ।
And it's not just some special pastors or prophets or whatever. It's for everybody.
अनि उहाँ यसरी बोल्नुहुने चाहिँ, उहाँको आवाज सुन्न सक्ने चाहिँ होइन, विशेष पास्टरहरू, अगमवक्ताहरू, विशेष ठुला बडा व्यक्तिहरूको लागि मात्रै भन्ने होइन, यो हामी सबै हरेक विश्वासीको निम्ति नै उहाँ बोल्नुहुन्छ।
I'll tell you a story from sort of my past. But back in 2021, I had no money and was really needing to work out what to do for earning money.
अब मेरै आफ्नै कथा भन्ने हो भने 3-4 वर्ष अगाडि होइन, सन् 2021 को बेलातिर अब मसँग कुनै रुपियाँ पैसा केही पनि थिएन, के कसो गर्नुपर्ने के अवस्था बाटो बन्द भएको अवस्था थियो।
So I run a church in Hong Kong and I do this, but I'm not really paid to do that. There's like a little bit of money. So most of my money comes from work, like business work.
म हङकङमा होइन चर्च यसरी नेतृत्व गर्छु, सेवा गर्छु, तर चर्चले मलाई नाम मात्रै थोरै मात्रै केही रकम सहायता गर्न सक्नुहुन्छ। मैले आफूलाई पाल्ने, घर परिवार पाल्ने, सेवा गर्ने, यसरी यात्रा गर्ने, हिँड्ने सबै रकम म आफूले काम गरेर बाहिरबाट कमाउँछु।
And my specialism's in marketing,
अनि मेरो विशेषता चाहिँ होइन, दक्षता चाहिँ Marketing हो।
just for some context. So, yeah, it's just, I was praying one day and I just heard God say to me, Apply for remote marketing positions, because until then I've been running a marketing company. But I felt him say, apply for like the marketing job that you can do from anywhere in the world.
अनि यसरी बजार व्यवस्थापन, बजारीकरण, मार्केटिङको मेरो पेसा थियो। अनि मलाई प्रभुले एक दिन यसो भन्नुभयो जस्तो मलाई महसुस भयो कि तिमीले जुन एउटा खोलेको छ भ्याकेन्सी, त्यसको लागि होइन रिमोट मार्केटिङ होइन, एक ठाउँमा बसेर टाढा सबैतिर गर्न मिल्ने बजारीकरण, त्यसको लागि तिमीले जब एप्लिकेसन आवेदन भर भन्नुभयो जस्तो लाग्यो।
So I said, okay, and I applied for many, many jobs.
अनि मैले यस्ता धेरै ठाउँमा जहाँ आकर्षक थियो धेरै ठाउँमा मैले अप्लाई गरेँ मैले कामको लागि।
I had one response.
अनि एउटा मात्रै मलाई जवाफ प्रत्युत्तर पाएँ।
And they said they'd like to interview me.
अनि उनीहरूले मलाई मेरो अन्तर्वार्ता इन्टरभ्यू गर्न चाहे।
And I went home and I told my wife, and she asked, oh, what's the company?
अनि मैले घरमा गएर मेरो श्रीमतीलाई बताएँ, ल यसरी मैले अप्लाई गरेको छु त्यहाँ जबको लागि भने। अनि उनले सोधिन् मलाई कस्तो प्रकारको कम्पनी हो त्यो।
And I said, well, it's very strange.
अनि मैले यो बडो अनौठो प्रकारको कम्पनी छ, अनौठो।
I said, it's a crypto gaming company.
ओहो, यो चाहिँ अब क्रिप्टो गेमिङ है, यो क्रिप्टो करेन्सी भन्छ नि अहिले होइन, यो अनलाइनमा के भन्ने अब यो भौतिक मुद्रा होइन कि त्यसको चलाउने गेमिङ।
So I said, I was trying, she said, she's like, what's that? And I said, it's basically a computer game, and you play, the company was called Soul Chicks, and you played as a little chicken, right? But the chicken was like a piece of art that you bought. It was an NFT, if you know what NFTs are.
यो एक प्रकारको होइन सोल चिक भन्ने प्रकारको अथवा कुखुराका चल्लाहरू कलात्मक तरिकाले बनाएको प्रकारको त्यो सिक्काहरू किन्नुपर्ने। अनि त्यो गेमिङ भन्ने के भने कम्प्युटर गेम एक प्रकारको रहेछ यो।
The key thing with this is that that little chick is not like Mario, and you load up Mario and you play as Mario. That is your chicken. Like, this is my phone. It's a real piece of something that I own on the blockchain. And so it's an actual digital bird online that you can sell in the future.
त्यो Online होइन, अनलाइन कुखुराको चल्ला भने जस्तै रहेछ, जो चाहिँ पछि गएर रुपियाँ पैसा करेन्सी जस्तै पछि गएर फेरि बेच्न मिल्ने त्यो सम्पत्ति जस्तै हुने त्यो वास्तवमा।
And as you play the game, you earn cryptocurrency.
अनि त्यो गेम खेल्दै जाँदा खेल्ने क्रममा पैसा पनि क्रिप्टो करेन्सी त्यो अनलाइन पैसा पनि कमाउँदै जाँदै रहेछ त्यो गेममा।
And she looked at me like, what? Hang on a minute. And she ran off to get her phone.
अनि मेरो श्रीमतीले त्यो सुने पछाडि पक्र पक्र एकछिन एकछिन त्यो एक्सेप्ट होइन स्वीकार नगरी हालै भनेर भने फोन गर्न गइन्।
She was part of a prophetic mentorship.
उनी चाहिँ एउटा होइन अगमवाणी मेन्टरसिप है, प्रोफेटिक मेन्टरसिपको होइन मेन्टर अगमवाणी होइन गर्ने टिमको उनी एउटा सदस्य थिइन्।
Like 2 weeks before, they had done a thing, they call it an activation. Okay.
अनि 2 हप्ता अगाडि उहाँहरूको टिमले चाहिँ एउटा एक्टिभेसन, केही कुरा सुचारू गर्ने, सुरु गर्ने भन्ने एउटा केही कार्यक्रम अथवा सेवा कार्य सुरु गरेका थिए।
So there were three of them, my wife and another student and the prophetic mentor.
अनि मेरो श्रीमती, उनको एकजना साथी र दुईजनाको अनि मेन्टर शिक्षक त्यहाँ 3जना।
And what they had to do is think of somebody, not tell the other person, and then the other person had to prophesy over the person that they were thinking about but didn't know who they were thinking about.
अनि उनीहरूको अभ्यास के थियो भने होइन, एउटा कोही व्यक्तिको बारेमा मनमा उसको नाम लिने सोच्ने, अर्को व्यक्तिलाई नभन्ने, तर अर्को व्यक्तिले चाहिँ अब मैले कसको नाम लिएँ कसको बारेमा सोचेँ भनिकन छेउको व्यक्तिले भन्नु अगमवाणी गर्नुपर्ने, त्यो प्रकारको अभ्यास गरिराख्नु भएको थियो।
So my wife had thought of me,
अनि त्यो बेला मेरो श्रीमती मेरो बारेमा सोचेको रहेछन्।
and they'd recorded the conversation.
अनि त्यो उहाँहरूको कुराकानी चाहिँ रेकर्ड पनि गरिएको रहेछ।
This Chinese lady prophesying.
अनि त्यो चाइनिज व्यक्तिले चाहिँ महिलाले अब अगमवाणी बोलिन् त्यहाँनिर।
And this Chinese lady said, I feel like it's a man and that he's concerned about money.
अनि त्यो चाइनिज महिलाले अगमवादीले के भन्छन् भने, तिमीले चाहिँ एउटा व्यक्तिको पुरुषको बारेमा सोध्दैछौ अहिले, जसलाई रुपियाँ पैसाको ठुलो चिन्ता चासो छ अहिले।
Right.
हो, सही मिल्यो हो त है, आफ्नो श्रीमानले चासो दिइरहेको छ रुपियाँ पैसाको, मिल्यो।
Well, it was me. All guys are concerned about money.
साँच्चै हो भने कसलाई चिन्ता हुँदैन त, सबैलाई चिन्ता छ, सबैलाई मिल्छ।
And then she said, and I feel God saying, I will provide for him like the verse from Matthew, like the birds of the air. Like he provides for the birds of the air.
अनि अगम ती बाजे दिदीले भन्ने कि मलाई लाग्छ प्रभुले यसो भन्नको चाहनुहुन्छ, भन्दै हुन्छ कि मत्ती 6 अध्याय भन्नुभयो चाहिँ अब चिन्ता नगर सबै होइन, ती आकाशका चराउ त मैले जुटाउँछु भने त्यो प्रकारको वचन त्यहाँ दिनुभयो।
Oh, that's nice.
कति राम्रो होइन उत्साह दिने वचन।
This is why it's good to teach prophecy. So a teacher would say, yes, that's good because you're encouraging, exhorting, right? This is why it's good to be taught prophecy by an actual prophet, though.
अनि ती होइन मेरो श्रीमती र मेरो साथीको मेन्टरले, टिचरले भन्नुभएछ सही कुरो, तिमीले उत्साह दिने है, इस्टाब्लिस गर्ने, उत्साह दिने, निर्माण गर्ने कुरा वचन बोल्यो, यो सही प्रोफेसी छ भन्नुभयो।
Because the prophetic mentor there said, okay, that's good, but push deeper into that word you're hearing. What is it that God's actually saying about that phrase that I'm going to provide for you by the birds of the air?
अनि अझै ती मेन्टरले भन्नुभएछ, प्रोफेटिक मेन्टरले, ठिक छ होइन, म तिमीलाई जुटाउँछु, चिन्ता नगर, सही भन्नुभयो। त्यो अझै भित्र खास के भन्नु खोज्नु भएको, अझै त्यो अर्थ प्रभुबाट खोज भनिकन भन्नुभएछ।
And then she said, I see a picture of the Twitter bird, but it's not the Twitter bird. But it is a digital bird. And in this season, God's going to provide for you through this digital bird.
अनि ती अगमवाणी दिदीले के त्यो बुझिन् भने त्यो ट्विटर भन्ने छ नि एप होइन, ट्विटर है, अहिले एक्स भएको छ, त्यस्तै त्यो चरा, त्यस्तै चरा ट्विटरबाट जस्तै चरा त त्यही त होइन, अलि अर्कै प्रकारको चरा, त्यो गेम अथवा त्यो बिजनेसबाट त्यो तिमीले चिन्ता गरेको व्यक्तिलाई प्रभुले पैसा जुटाउँदै हुन्छ प्रशस्त, त्यो तरिकाले मलाई अगमवाणी भयो।
And then she said, and it's all to do with cryptocurrencies. It's very weird, it's very different, but trust God, this is his way to provide for you, this man in this season.
अनि अहिले तपाईँले मनमा सोचेको व्यक्तिको लागि जीवनको यो ऋतुमा यो अनौठो छ है, नयाँ कुरा छ, अनलाइन छ, क्रिप्टो करेन्सीको कुरा छ होइन, कति वैधानिक अवैधानिक अनेक कुरा पनि हुनसक्छ, तर प्रभुमा भरोसा गरेर यही माध्यमद्वारा त्यो चिन्ता रुपियाँ पैसाको फिक्री भएको व्यक्तिलाई प्रभुले जुटाउनुहुन्छ भन्ने अगमवाणी भयो।
Right? That's amazing.
अब हेर्नुहोस् त
I was like, literally, she just described the weirdest job you could imagine that I'd just been asked to do an interview for.
होइन, एउटा इन्टरभ्यूमा होइन अनौठो काम आशा नगरिएको नसुनेको अनौठो काम जब मिल्दैछ, त्यही बारेमा ती महिलालाई अगमवाणी ठ्याक्कै जे हो त्यही नै मिलाए, कति अचम्म।
It was so weird. My wife had never played it to me because she thought this lady was like, hoo-hoo. That's like, oh, she's totally off, right?
अनि मेरो श्रीमती के लाग्यो नि, यी महिलाले के अगमवाणी बोलेकोलाई यस्तो पनि कतै हुन्छ र, यस्तो जब हुन्छ, यसरी पैसा फल्छ र भन्ने जस्तो लाग्यो मेरो श्रीमतीलाई।
Because there's nuts, and that was like way, way out there, right?
होइन, अब यो क्रिप्टो करेन्सीको कुरा छ होइन, मार्केटिङको कुरा छ, यसबाट कहिले पैसा फल्ने, यो यस्तो पनि आशा कहिले नगरिएको जब।
They were hearing the voice of God.
तर वास्तवमा ती अगमवादी महिलाले चाहिँ अब प्रभुको आवाज सुनिरहेकी थिइन्।
We can all hear. It happens time and time again. It happens all the time.
वास्तवमा हामी सबैले पनि है यो बारम्बार सधैँभरि यस्तो हुने गर्छ, हामीले पनि प्रभुको आवाज यस्तै सुन्न सक्छौँ।
In those days when John was with Jesus, that was a physical positioning, wasn't it? Like he physically was next to Jesus.
अब त्यो बेलामा प्रभु येशू सँगसँगै हिँड्दा बस्दा त होइन यूहन्ना भौतिक रूपमा शारीरिक रूपमा प्रभु सँगसँगै थिए होइन, प्रभुसँगै ढल्किन्थे, ठिक छ।
Today it's a spiritual positioning.
तर आज हामी चाहिँ शारीरिक त होइन तर आत्मिक रूपमा प्रभु सँगसँगै राखिएका छौँ।
Remember, Jesus said in John 16, verse 7, he said, it's better, well, maybe you just read it in Nepali.
अनि यूहन्ना 16:17 प्रभुले के भन्नुभयो? यूहन्नाको 16:17 कि म यूहन्ना 16:17 यूहन्ना 16:7 ओ 7 या 7
7, I think. It's better for you if I go away.
या तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, म जानमा नै तिमीहरूको हित छ। हेर्नु है त, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन, Amen.
Amen. By the Holy Spirit today, we can be that close with Jesus all the time.
आज पवित्र आत्माद्वारा हामी प्रभु येशूसँग सधैँभरि, एक क्षण मात्रै होइन, सधैँभरि यति नजिकै घनिष्ठ रहन सक्छौँ।
But it's so easy in our busyness and things like this to actually never go to that place.
तर कहिलेकाहीँ हाम्रा होइन अरू कार्य व्यस्तता है, विभिन्न जिम्मेवारी सेवा कार्य व्यस्तताको कारणले गर्दा उहाँको त्यो घनिष्ठताको स्थानमा पुग्न चाहिँ हामीलाई त्यो समय निकाल्न कहिलेकाहीँ कठिन हुन्छ।
See, Jesus is inviting each of us, each of you, into a place of intimacy with him.
आज प्रभु येशूले हामी प्रत्येकलाई हरेकलाई उहाँसँगको घनिष्ठ सम्बन्धमा रहन बोलाइरहनु भएको छ।
In here, at the beginning of the book, he's called the Son of Thunder.
होइन, सुरुवातमा यसरी यूहन्नालाई या होइन उनलाई चाहिँ अब के अरे गर्जनका छोरा भनिएको छ।
By the end of the book, he is not called that anymore. He's the disciple who Jesus loved.
अब पछि गएर यो पुस्तकको अन्त्यमा यूहन्नालाई होइन गर्जनका छोरा नभनेर प्रभु येशूले प्रेम गर्नुहुने चेला, प्रभु येशूको काखमा रहने चेला भनिएको छ।
And he doesn't just change his name, he changes as a person.
यहाँ प्रभुले अथवा होइन व्याख्या यहाँ वर्णन गर्ने क्रममा यूहन्नाको नाम मात्रै होइन, नाम मात्रै परिवर्तन भएको छैन, तर उनको व्यक्तित्व, उनको जीवन चरित्र परिवर्तन भएको छ।
See, a big part of our discipleship journey with Jesus, following him, is actually abiding. Don't neglect to abide.
अनि वास्तवमा हाम्रो प्रभु येशूसँगको यात्रामा, चेलापनको यात्रामा एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ उहाँ सँगसँगै रहनु, उहाँको उपस्थितिमा रहनु, अरू कुरामा धेरै व्यस्त नहुनु, तर उहाँको चरणमा रहनु, त्यो महत्त्वपूर्ण छ।
In those days, sometimes people wanted to abide with Jesus, to be with Jesus, to spend time with Jesus.
हो, त्यो बेला पनि मानिसहरू कहिलेकाहीँ प्रभु येशूसँगै रहन चाहन्थे, उहाँसँगै भोजन गर्न चाहन्थे।
But they couldn't because Jesus was on the toilet.
तर सधैँ सम्भव थिएन नि, कहिलेकाहीँ प्रभु येशू होइन बाथरुम टोइलेटतिर जानु पर्थ्यो बाहिर।
Now, Jesus is never on the toilet.
अब त प्रभु येशू टोइलेटमा बस्नु पर्दैन होइन, कहिले निदाउनु पर्दैन शरीरमा जस्तो अब
He's never asleep. He's never off somewhere with spending time alone with the Father.
होइन। अब पितासँग एक्लै समय बिताउन टाढातिर पर प्रार्थना गर्नु पो एक्लै जानु पर्दैन उहाँ अहिले।
Right? It's never like we're competing for Jesus.
अब चाहिँ ओहो उहाँसँग थोरै समय छ, धेरै समय छैन, टाइम दिन सक्नुहुन्न, म मात्रै उहाँको छेउमा नजिक आउँ भनेर अरूले ठेल्दै आउनु पर्दैन।
Peter's probably listening to this sermon from heaven thinking, well, they could preach that about me. I just happened to hold the door open for John and he was sat next to Jesus at the time. Right?
सायद त्यो बेला पत्रुसले सोध्दै थियो होला, म चाहिँ यहाँ ढोकामा रुङ्दै होइन, ढोका खोलेर बस्नु पऱ्यो, यूहन्ना छेउमा जानु पाएँ, उसले सुन्यो, म चाहिँ पाइनँ भनेर पत्रुस रिसाए पनि होला त्यो बेला होइन।
But there is a reality around it that now, for all of them, right, suddenly Jesus was with them 24/7. You have access to the King of Glory all the time.
तर आज हामी चेलाहरूभन्दा अझै प्रभुको नजिक रहने अवसर प्राप्त गरेका छौँ। पवित्र आत्माद्वारा आज हामी होइन हप्ताको 7 दिन 24 घन्टा प्रभु येशूसँग रहन सक्छौँ।
And Jesus is inviting us. It's an invitation. He's not forcing you. It's an invitation to abide in him.
अनि आज प्रभुले हामीलाई बाध्य गरेर होइन, बाध्य गरेर कोरा लाएर होइन, तर हामीलाई अनुमति दिनुभएको छ, निमन्त्रणा दिनुभएको छ, आओ मसँगै रहो।
And he's inviting you into that place because it's from that place that fruit is produced in and through your life.
किनकि हामी उहाँसँगको घनिष्ठतामा, उहाँसँग अबाइडिङमा, उहाँ सँगसँगै रह्यो भने मात्रै हामीले फल फलाउन सक्छौँ त्यो स्थानबाट मात्रै। यसकारण उहाँले हामीलाई उहाँसँगै रहन निम्ता दिनुहुन्छ।
That is what's transformed John.
यो कुराले होइन, प्रभु येशू सँगसँगै रहने कुराले त यूहन्नालाई यसरी परिवर्तन गरेको थियो
He'd only been with Jesus a little bit when he was calling down fire from heaven.
होइन। अब स्वर्गबाट होइन प्रार्थना गरेर आगो झारिदियो भन्ने क्रममा खासै यूहन्नाले प्रभुले चिन्न पाएको धेरै थिएनन्।
But intimacy with Jesus for that time had produced this amazing fruit in him. It transformed him.
तर त्यो 3 वर्षको अवधिमा प्रभु येशूको घनिष्ठता, सानिध्य, सङ्गतिले उनीमा अब त्यो भित्र हृदयबाटै परिवर्तन भएको थियो, अर्कै व्यक्ति पनि बनेका थिए।
He has this incredible friendship with Jesus.
अनि प्रभु येशूसँग यूहन्नाको बडो अद्वितीय सम्बन्ध, नजिकको घनिष्ठता रह्यो।
He has this... Jesus wants each of you to be not just associates or acquaintances or colleagues if you're pastors, right? But friends, dear friends.
अब आज प्रभु येशूले हामीलाई, तपाईँ हामी प्रत्येकलाई चाहिँ होइन, उहाँका सहकर्मी, अलिक परको चिनजानको व्यक्ति, साथीभाइ, कर्मचारी, उहाँका सहयोगीको रूपमा मात्रै बोलाउनुहुन्न, लिनुहुन्न, हेर्नुहुन्न। तर उहाँले आज हामीलाई आफ्नै मित्र, घनिष्ठ मित्र, आफ्ना मित्र भनिकन बोलाउनुहुन्छ।
And for John, I don't think that stopped. There was this beautiful friendship with Jesus. He sees him die on the cross. He sees him rise again, and he's filled with the Holy Spirit. And I believe his friendship and his closeness through the Holy Spirit just continued on.
मलाई लाग्छ यसरी होइन, प्रभुको छातीको छेउमा बसेको व्यक्ति होइन, प्रभुले आफ्नै आमालाई जिम्मा लाउनु भएको व्यक्ति हुँदै हुँदै अब प्रभुको क्रुसको मृत्यु र पुनरुत्थान पछाडि, पवित्र आत्माको आगमन पछाडि यूहन्नाले उहाँको त्यो घनिष्ठता अझै बढी अनुभव गरे, अझै प्रभुले चिन्दै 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 गए। यहाँसम्म कि हामी देख्छौँ प्रकाशको पुस्तकसम्म उनले प्राप्त गरे दर्शन, यति महान दर्शन।
Now, who is it It's in that place and has the revelation of Jesus and then ends up hearing from Jesus and then writes the book of Revelation.
किनकि हामी देख्छौँ अन्तिममा प्रकाशको पुस्तक उहाँबाट सुनेर होइन, चर्चलाई दिनुभएको उहाँको सन्देश सुनेर त्यो पुस्तक लेख्ने व्यक्ति को हुन् त? प्रकाशको पुस्तक लेख्ने यूहन्नाले लेखेका हुन् होइन त?
It's John. And friendship with Jesus is essential for prophecy.
अनि वास्तवमा हामी अगमवाणी गर्ने हो भने, परमेश्वरका कुरा हामी मानिसको माझ ल्याउने हो भने प्रभु येशूसँगको घनिष्ठता, त्यो सम्बन्ध अत्यन्तै आवश्यक छ।
The spirit of prophecy, what it basically is, is proclaiming what Jesus is testifying about someone else and about himself. Excuse me.
किनकि अगमवाणीको आत्मा भनेको चाहिँ यहाँ आफ्नै बारेमा र अरू कसैको बारेमा प्रभु येशूले जे कुराको गवाही दिनुहुन्छ नि, प्रभुले उहाँकै बारेमा अनि अरू कसैको बारेमा जे कुरा गवाही दिनुहुन्छ हो त्यो कुरा प्राप्त गर्ने घोषणा गर्ने काम नै अगमवाणीको आत्मा हो।
If you look at the Revelation 19, verse 10, it's the end of verse 10.
अनि प्रकाश 19 अध्यायको हामी 19 अध्यायको 10 पदको अन्तिम खण्ड हामी हेऱ्यौँ भने,
It says, for it is the spirit of prophecy who bears testimony to Jesus.
किनकि येशूको गवाही अगमवाणीको आत्मा हो भनिएको छ। येशूको गवाही अगमवाणीको आत्मा हो।
God wants us, Jesus wants us as close friends.
कि आज परमेश्वरले, प्रभु येशूले हामीलाई उहाँका घनिष्ठ मित्र, उहाँका सेवक, नोकर, चाकर, सहायता गर्ने व्यक्ति, कर्मचारी होइन, तर उहाँकै नजिकको मित्र, नजिकमा रहेको चाहनुहुन्छ।
So we are made in the image of God to have relationship with God. It's not, sometimes people come to faith and it's just, oh, I have a relationship with God, and it's sort of an idea as opposed to an actual practiced reality.
हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ, परमेश्वरसँग सम्बन्धमा रहनको खातिर हो। विश्वास गरेर उद्धार पाएको व्यक्तिले हामी कतिपयले कहिलेकाहीँ यस्तो सोच राखेर सीमित रहन सम्भव छ कि हो, मैले प्रभुलाई ग्रहण गरेँ, विश्वास गरेँ, उहाँको सन्तान बने, होइन, मित्र बने, त्यो रूपमा एउटा विचार मात्रै, विश्वास मात्रै रहन सम्भव छ, तर यथार्थ अनुभवमा नहुन सक्छ कहिलेकाहीँ।
Right? Because this friendship with Jesus transforms us.
किनकि प्रभु येशूसँगको त्यो मित्रताले हामीलाई रूपान्तरण गर्छ, परिवर्तन गर्छ।
You see it in John's life, he's transformed.
हामी देख्छौँ यूहन्नाको जीवनमा उनी कहाँबाट आगो झार्ने व्यक्ति होइन, गर्दनको पुत्रबाट उनी प्रेमिलो व्यक्ति बनेका छन्।
In Genesis, God makes man in his image, right? In the image of God he's made.
हामी देख्छौँ होइन, उत्पत्तिको पुस्तकमा हामी देख्छौँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा बनाउनु भयो।
But if you look at Romans 1:25, it
तर हामी रोमी 1:25 हेऱ्यौँ भने
says they exchanged the truth about God for a lie, and they worshipped and served created things rather than the Creator, who is forever praised.
तर त्यो अवस्था भताभङ्ग भएर बिग्रिएर पापमा फसेर अब के भएको छ रोमीको 1 अध्यायमा आउँदा 25मा भने अब मानिसहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटफेर गरे र उनीहरूले परमेश्वरलाई दिनुपर्ने, सृष्टिकर्तालाई दिनुपर्ने महिमा अब सृष्टिका थोकलाई, सृष्टिलाई दिएर सुरु गरे। यसरी बिग्रियो, भताभङ्ग भयो उनीहरू।
After the fall, there's a reversal. Man tries to make God in his own image,
होइन, उत्पत्तिको पुस्तकमा होइन परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो।
in man's image.
अब पापमा पतन भएर मतिभ्रष्ट भए पछाडि अब मान्छेले आफू जस्तै आफ्नै स्वरूपमा ईश्वरलाई पो बनाउन खोज्छ।
Man makes God in his image, the fall, and then, sorry, God makes man in his image, and then the fall, and then man makes God in his image, in man's image.
अब हेर्नुहोस् त कसरी उल्टो भएको छ है। उत्पत्तिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा सृष्टि गर्नुहुन्छ, मान्छे पापमा फस्छ है, पतन हुन्छ। त्यसपछि अब चाहिँ मान्छेले आफूलाई बचाउन, उद्धार गर्न होइन, आफूलाई सुहाउँदो, आफूलाई ह्यान्डल गर्न सक्ने आफू जस्तै ईश्वर बनाउँछ, दुईवटा हात खुट्टा अथवा चारवटा कहिलेकाहीँ त होइन यस्ता भएको बनाउँछ।
But you know what? Jesus came to redeem God's image in us.
तर वास्तवमा हामीलाई थाहा छ प्रभु येशू चाहिँ हामीमा परमेश्वरले सृष्टि गर्दा राखिदिनु भएका उहाँका प्रतिरूपलाई, उहाँको प्रतिरूपलाई छुटकारा दिन, बचाउन, उद्धार गर्न प्रभु येशू आउनुभयो।
We are being transformed day by day, more and more into the image of Christ.
अनि यसरी आज हामी दिनहुँ, प्रत्येक दिन दिनहुँ अझै बढी गर्दै, अझै बढी गर्दै, महिमाबाट महिमा उक्लँदै हामी ख्रीष्ट येशू जस्तै जस्तै ख्रीष्टको समानतामा हामी बढ्दै बढ्दै गइरहेका छौँ।
We can't do that outside of friendship with Jesus.
अनि हामी प्रभु येशूको सानिध्यमा, उहाँको सङ्गतिमा, उहाँको मित्रतामा नजिकमा नरहिकन हामी उहाँले चाहनुभएको जस्तो रूपान्तरित हुँदै जाँदै होइन, येशू जस्तै बन्दै जाँदै हामी सक्दैनौँ।
Prophecy is speaking out what you hear your friend saying.
वास्तवमा अगमबाणी भनेको यसरी हाम्रा मित्र, हाम्रा प्रभु येशूले जे भन्नुहुन्छ त्यो सुनेर त्यो कुरा बोलिदिनु नै अगमबाणी हो। परमेश्वर जे भन्नुहुन्छ हामीलाई त्यो सुन्नु र बोल्नु अगमबाणी हो।
So prophecy, in essence, it reveals Jesus and his nature within us.
वास्तवमा भन्ने हो भने अगमबाणीले प्रभु येशू र हामीमा भएको उहाँको गुण र चरित्र, हामी उहाँको सङ्गतिले कस्तो व्यक्ति बन्दैछौँ, प्रभु येशू को हुनुहुन्छ र हामी उहाँ जस्तै कस्तो बन्दैछौँ, त्यो कुरा प्रकट गरिदिन्छ हाम्रो बोलीले, हाम्रो अगमबाणीयुक्त बोलीले।
My encouragement to you all is that just like John, you can all hear Jesus for yourselves.
आज यहाँहरूलाई मेरो प्रियजन उत्साह यही छ कि यूहन्नाले जस्तै हामी पनि आज प्रभुको घनिष्ठतामा सङ्गतिमा रहेर उहाँले के बोल्दै हुनुहुन्छ हाम्रो बारेमा, हाम्रो नजिकको मित्रको बारेमा, हाम्रो परिस्थितिमा हामी पनि उहाँको मन, उहाँको हृदय, उहाँको आवाज सुन्न सक्छौँ।
You can all hear Jesus for each other.
हामीले एकअर्काको बारेमा होइन, प्रभुले उहाँको मेरो मित्रको बारेमा के भन्दै हुनुहुन्छ हामी सुनिदिन र बताइदिन सक्छौँ।
You know, it's not some special gift that God zaps you with as such.
यो वास्तवमा भन्ने हो भने यो अगमबाणीको वरदान चाहिँ विशेष कुनै एकदमै अनौठो ठुलो होइन, थोरै व्यक्तिले मात्रै प्राप्त गर्ने होइन, सबै सामान्य विश्वासीले होइन भन्ने यस्तो कुरा होइन।
Right? The purest, the best, the safest way to prophesy is out of friendship and close proximity with Jesus.
वास्तवमा हामीले सबैभन्दा सुरक्षित, सटिक, सही, गल्ती नगर्ने, पापमा नपर्ने होइन, अरूलाई चोट नपुर्याउने प्रकारको अगमबाणी गर्ने हो भने त्यसको लागि हामी प्रभु येशूको अत्यन्तै नजिकै उहाँसँग मित्रतामा, सङ्गतिमा, उहाँको हृदय बुझ्ने, उहाँको कुरा सुन्ने काममा हामी लाग्नुपर्छ।
So I think, I mean, there's some other bits, but time's gone on. I think what would be good to do is like a little activation, if everyone's happy to take part.
अब समय त बित्दैछ, तरै पनि यहाँहरू सबैजना यदि होइन सहभागी बन्न चाहनुहुन्छ भने म यो कसरी अभ्यास गर्ने, एक्ट आउट गर्ने, एक्टिभेसन गर्ने, अभ्यास गर्ने, म यो कुरा के अभ्यास गर्न चाहन्छु।
You could do this in your own time. You could do it in your prayer time.
पछि गएर यहाँहरूले आफ्नै व्यक्तिगत समयमा, प्रार्थना समयमा यो अभ्यास गर्न सक्नुहुन्छ।
Maybe the person who played keyboard could just play some music for us. That would be really, if you could, that would be really amazing.
अब यसले गर्दा अहिले हामी होइन यसमा कसरी अभ्यास गर्ने भने हाम्रा कोइरका साथीभाइले होइन, दिदीबहिनीले, भाइ बहिनीले आएर यसमा मधुर स्वरमा केही किबोर्डहरू बजाइदिनुहोस्।
What we'll do just now is a kind of tool to help you use your imagination to come into the presence of God, presence of Jesus.
अब प्रभु येशूको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा आउनको लागि सहायता गर्नको लागि हाम्रा मन, सोच, हृदयका कल्पनाशीलतालाई सहायता गर्ने, जागृत गर्ने त्यो हामी एउटा म्युजिक अथवा केही बजाएर हामी त्यो प्रयत्न गर्नेछौँ।
So, everyone, if you just close your eyes.
यसो प्रियजन, अब हामी सबैजना यो घडीमा हामी आँखा एकछिन बन्द गरौँ।
So you just guys close your eyes. I'll just pray quickly. Just come, Holy Spirit, just fill this place.
यहाँ सबैजनाले आफ्नो आँखा बन्द गर्नुहोस्।
Engage with each person.
म छोटो प्रार्थना गर्नेछु। पवित्र आत्मा आउनुहोस् प्रभु, यहाँ भर्नुहोस्, हामी एक एकमाथि रहनुहोस्, भर्नुहोस्।
And what I want you to do first is think of a really happy memory, a lovely memory you have. Picture that in your mind.
पहिले म यहाँलाई अनुरोध गर्न चाहन्छु, पहिले एउटा होइन तपाईँको मनमा आउने अत्यन्तै खुसीको क्षण, खुसीको सम्झना, रमाइलो खुसीको आनन्दको भनौँ न, आनन्दको एउटा कुनै क्षणको सम्झना गर्नुहोस्, आनन्दको क्षण सम्झना गर्नुहोस्।
And then just as you're in that memory, just ask Jesus to show you where he was in that memory, where he was that day, where he was standing in the room or where he was standing outside, whatever the memory is, where was he?
अनि तपाईँको त्यो अत्यन्तै आनन्दको, खुसीको, रमाहटको, आनन्दको क्षणमा प्रभु येशू त्यो बेला, त्यो क्षण कहाँ हुनुहुन्थ्यो? तपाईँको घरमा, रुममा, ढोकामा, कति टाढा, कति नजिक कहाँ हुनुहुन्थ्यो? प्रभु येशू कहाँ हुनुहुन्थ्यो त्यो उहाँलाई सोध्नुहोस् अथवा त्यो विचार गर्नुहोस्।
That's it. Just picture Jesus in that place, in that memory. He may be wearing Nepali clothes, is the classic sort of robes that you see in the movies from the first century. Who knows what he's wearing, right?
अनि त्यो क्षणमा प्रभु येशू होइन कहाँ उभिनु भएको थियो, उहाँले कस्तो पोसाक होइन लाउनु भएको थियो, उहाँले सेतो चहकिलो चम्किलो सफा होइन अनि एउटै सिउनी भएको कपडा लाउनु भएको थियो कि, यहाँले कल्पना यसो गर्नुहोस् आफ्नो मनमा, तपाईँको आनन्दको क्षणमा सम्झनामा।
So just look at him in that memory.
त्यो सम्झनाले आफ्नो विश्वासको अथवा मनको कल्पनाको आँखाले हेर्नुहोस्, देख्नुहोस्।
See what he's doing.
अनि उहाँले त्यो बेला के गर्दै हुनुहुन्छ, कस्तो मुहार लिनुभएको छ, कल्पना गर्नुहोस्।
Come, Holy Spirit, more of you in this place, Lord.
आउनुहोस् पवित्र आत्मा परमेश्वर, अझै बढी बाक्लो उपस्थिति प्रभु हामीले छुन, जान्न, छान्न सकेको उपस्थिति दिनुहोस्, भर्नुहोस् प्रभु।
Teach us to draw near to you.
प्रभु तपाईँको नजिक आउन, तपाईँको नजिक खिचिन हामीलाई सिकाउनुहोस्।
And now, see where Jesus is in the room with you right now.
अब अहिले चाहिँ आजको यो दिनमा यो क्षणमा प्रभु कहाँ आउनुहुन्छ? प्रभु तपाईँसँग त्यो खुसीको क्षणमा त्यो रुममा आफ्नो कोठामा आउँदा कहाँ आउनुहुन्थ्यो? अहिले प्रभु तपाईँसँग कहाँ आउनुहुन्छ? अहिले विचार गर्नुहोस्।
Maybe he's next to you. Maybe he's behind you.
सायद तपाईँको छेउमा दाहिने देब्रेपट्टि हुनुहुन्छ अथवा पछाडिपट्टि हुनुहुन्छ।
Look at him. Look what he's wearing. Look what he looks like. Look at his face. But if you can, look into his eyes.
होइन, उहाँको लबेदा पोसाक कस्तो छ, कस्तो पहिरन गर्नुभएको छ, उहाँलाई हेर्नुहोस्। यदि मिल्छ सक्नुहुन्छ उहाँको मुहारको दर्शन गर्नुहोस्, उहाँको आँखामा हेर्नुहोस्।
Thank you, God.
प्रभु धन्यवाद।
Just rest in his presence just now.
यो घडीमा, यो क्षणमा उहाँको उपस्थिति महसुस गर्दै उहाँको उपस्थितिमा विश्राम गर्नुहोस्, उपस्थितिमा रहनुहोस्, मौन रहनुहोस्, महसुस गर्नुहोस्।
If you're struggling to see Jesus in the room with you, then you could just pray, Father, I'm here. Can you help me be present with you here and now?
यदि अहिले यहाँलाई प्रभु येशूको उपस्थिति महसुस गर्न, उहाँलाई देख्न कठिन भइरहेको छ भने, त्यो अनुभव पाइरहनु भएको छैन भने छोटो प्रार्थना गर्नुहोस्, हे पिता, म आज यो घडीमा, यो क्षणमा तपाईँको उपस्थिति, प्रभु येशूको उपस्थिति, प्रभु येशूको दर्शन चाहन्छु। मलाई आफ्नो उपस्थितिले ढाक्नुहोस्, आफ्नो दर्शन दिनुहोस्, अनुभूति दिनुहोस् प्रभु भन्नुहोस्।
Just take that time with Jesus. Look at him. Speak to him.
यो समय लिनुहोस्, प्रभु येशूलाई हेर्नुहोस्, उहाँसँग बोल्नुहोस्, उहाँको उपस्थिति अनुभव गर्नुहोस्। प्रियजन,
See, none of us earn this place through being spiritual and religious and things like that. We have free access to the throne of God, free access to Jesus at any time.
हामी आज यो कक्षामा, कोठामा, भवनमा होइन धार्मिक अथवा विधि विधान पुरा गरेर प्रभुको सामु जाने प्रयत्न गर्ने व्यक्ति बनिरहेका छैनौँ। तर हामी कुनै पनि क्षण, कुनै पनि समय हाम्रा मित्र र हाम्रा प्रभु येशूको नजिकमा, हाम्रा पिता परमेश्वरको चरणमा जान हामीलाई पहुँच दिएको छ, त्यो योग्यता हामीलाई दिएको छ, त्यो पास हामीलाई दिएको छ।
Jesus.
हालेलुया, प्रभु येशू।
Look into his face. Look into his eyes. Experience him.
उहाँको अनुभव गर्नुहोस्, उहाँको मुहारमा हेर्नुहोस्, उहाँको नजरमा हेर्नुहोस्,
Yes. Speak to him.
उहाँसँग बोल्नुहोस्, उहाँलाई महसुस गर्नुहोस्।
Start sort of opening your eyes, coming back into the room.
अब हामी क्रमशः बिस्तारै आफ्ना आँखाहरू हामी खोल्नेछौँ र हामी फेरि सामूहिक रूपमा यो भवन छौँ भन्ने उपस्थितिमा हामी आउनेछौँ बिस्तारै बाहिर।
You guys can do that anytime. Alone, you don't do it alone, right? You can do it anytime.
यो आज यहाँलाई अभ्यासको रूपमा हामीले गऱ्यौँ। यहाँले आफ्नो व्यक्तिगत निजी जीवनमा प्रार्थनाको समयमा एकान्तमा यो बारम्बार आफूले चाहे जति पटक र लामो समय यहाँले अभ्यास गर्न सक्नुहुन्छ। प्रभुको उपस्थिति थाहा गर्ने, महसुस गर्ने, उहाँको आनन्द महसुस गर्ने, उहाँको दर्शन गर्ने।
You don't have to tell me what, but did anyone experience anything? See anything? See Jesus? Feel anything?
यहाँहरूले होइन बताउने बाध्यता हुनु पर्दैन। तर यदि कसैले यो आज पनि अहिले यो अभ्यास गर्दै गर्दा प्रभुको उपस्थिति महसुस गर्दै गर्दा यहाँले केही कुरा देख्नुभयो, सुन्नुभयो, प्रभुबाट केही अनुभव प्राप्त गर्नुभयो, त्यस्तो केही अनुभव कसैलाई भयो त आज प्रियजन?
My encouragement to all of you is pursue friendship with Jesus.
अब यहाँहरू क्रमशः हामी फेरि फर्केर बिस्तारै चर्चको सभामा आउँदै गर्दा यहाँलाई उत्साह मेरो यही छ कि प्रभु येशूसँगको घनिष्ठता, सङ्गति, मित्रता, नजिकता, उहाँको उपस्थिति, उहाँको हृदय, उहाँको आवाज, उहाँको मनको कुरा सुन्ने त्यो आदत हामी बसाल्दै जाउँ, बानी बसाल्दै जाउँ।
He'll never turn you away.
उहाँले कहिले पनि तपाईँ हामीलाई पर पठाउनुहुने छैन, फर्काउनुहुने छैन, रित्तै हात पठाउनुहुने छैन, निराश गराउनुहुने छैन।
He shed his blood so that you could, at any point, at any time, any day, come into his presence.
उहाँले आफ्नो रगत बहाउनुभयो उहाँले प्रभु येशूले, ताकि हामी कुनै पनि समय, कुनै पनि दिन, कुनै पनि स्थानमा, कुनै पनि अवस्थामा उहाँको समीपमा, उपस्थितिमा हामी प्रवेश गर्न सकौँ, जान सकौँ।
And it's not coming into the presence like coming into the presence of a boss.
अनि यो चाहिँ वास्तवमा कुनै हाकिमको, मालिकको, बोसको होइन, ठुलो बडो व्यक्तिको समीपमा गए जस्तो डरमा, भयमा जाने कुरा होइन।
Think of your most lovely friendship where you feel the most comfortable, where you laugh and you joke.
आज हामीले प्रभुको उपस्थितिमा जाने कुरालाई अत्यन्तै आनन्द दिने, आफ्नो मनपर्ने प्रिय मित्र, प्रिय साथी, जसको उपस्थितिमा हामी खुल्ला हुन्छौँ, मनको कुरा राख्छौँ, सुख दुःख व्यक्त गर्छौँ, रमाउँछौँ, हाँस्छौँ। यो तरिकाले प्रभु येशूले हामीलाई आफ्नो मित्र भन्नुभएको छ, नोकर भन्दिनँ भन्नुभयो, मित्र भन्नुभएको छ। मित्रलाई आफ्नो कुरा प्रकट गरिन्छ भन्नुभएको छ। आज हामी ती प्रभुलाई यो तरिकाले मित्र उहाँलाई जानेर हामी उहाँको उपस्थितिमा जाउँ।
That's what we're talking about.
आज हामी उहाँको सामिप्यता, उहाँको उपस्थितिको कुरा गर्दा, उहाँको हाम्रो स्ट्यान्डिङको समीपताको कुरा गर्दा हामी यसको बारेमा चर्चा गर्दैछौँ।
You know how friends sometimes make fun of each other?
हामीलाई थाहा छ होइन, सच्चा मित्रले एक आपसका गल्ती कमजोरीमा हाँसोमा उडाउँदैनन्, तर एकअर्कामा रमाहट गर्छन्।
Get to the place where Jesus is making fun of you for the silly stuff you do.
अनि वास्तवमा यस्तो भनौँ कि हामीलाई हाँसोमा उडाउनु त होइन, तर रमाहट गर्ने, ठट्टा गर्ने त्यो ठाउँमा येशू र हामी हुन सकौँ, त्यो ठाउँमा हामी प्रभुको नजिकमा जाउँ।
So it's not just about coming into the presence, it's about coming into the presence of Jesus, who is our friend. It's this friendship with Jesus.
अनि उहाँको उपस्थितिमा आउने मात्रै होइन, उहाँको उपस्थितिमा आएर अनि उहाँको मित्रतामा आउने, त्यो मित्रताको आनन्द, साँचो शान्ति र महाट, त्यो आनन्दमा आउने कुरा पनि हो।
We're going to end. I'll just pray for you guys. Just stand up.
अब हामी अन्त्य गर्नेछौँ।
Just hold your hands out.
यहाँ सबैजना यस क्षणमा खडा हुन सक्नुहुन्छ, आफ्नो आफ्नो हात अगाडि अगाडि बढाउन सक्नुहुन्छ, हात उठाउन सक्नुहुन्छ, हात पसार्न सक्नुहुन्छ।
Just hold your hands out.
हामी प्रार्थना गर्नेछौँ।
Maybe worship team wants to come up if they go. I don't know if they want to go into a song or not. So I'm not sure what their plan is.
अथवा आराधना झुन्डले होइन कुनै अन्तिममा कुनै भजन गीत गाउनु छ भने अगाडि आउनु पनि सक्नुहुन्छ, नभए हामी प्रार्थनामा अगाडि जाने पनि छौँ।
Lord, I pray, God, for everybody here.
प्रभु, आज यहाँ आउनुभएका प्रत्येक प्रियजनको लागि म प्रार्थना गर्छु।
Jesus, I pray for each heart here that they have a revelation of friendship with you.
Yes.
प्रभु येशू, म प्रार्थना गर्छु आज यहाँ आउनुभएका प्रत्येक प्रियजनले तपाईँ प्रभुको दर्शन, तपाईँको प्रभुको प्रकाश, हृदयको प्रकाश प्राप्त गर्ने गरी नजिकतामा रहन सक्नुभएको होस्।
That their conversations are one of joking and playing, not just sort of high spiritual things.
अनि उहाँको कम्युनिकेसन संवाद तपाईँसँगको प्रभु येशू होइन, अत्यन्त एउटा आत्मिक, भद्र, एउटा अनुशासित मात्रै होइन, तर तपाईँसँग अत्यन्तै खुल्ला, रमाहटको, आनन्दको, साथीसँग जस्तो सहजताको, नजिकताको सम्बन्ध त्यो कुराकानी हुन सकेको होस् प्रभु।
For some of us, the way we speak to Jesus, if we spoke to our friends like that, they wouldn't be friends for very long.
अब हामी प्रभु येशूसँग यति गम्भीर तरिकाले कोही संवाद गर्छौँ कि हाम्रो साथीसँग हामी त्यो गम्भीर तरिकाले कुराकानी गऱ्यौँ भने हामी मित्रता नै रहँदैन हाम्रो बिचमा। त्यस्तै हामी टाढोको संवाद प्रभुसँग गरेका हुन्छौँ कहिलेकाहीँ।
Lord, I pray that you give us a revelation of intimacy and love with you, Jesus.
प्रभु तपाईँसँग घनिष्ठता र प्रेमको त्यो प्रकाश, कति घनिष्ठ कति प्रेम तपाईँले हामीले गर्नुहुन्छ रहेको चाहनुहुन्छ तपाईँको उपस्थितिमा, त्यसको प्रकाश, त्यसको समझ आज हामीलाई दिनुहोस् प्रभु।
Yeah, come fill these people afresh, Jesus.
प्रभु येशू हामी सबै प्रियजनलाई फेरि ताजा गरिकन, नयाँ गरिकन फेरि भर्नुहोस् प्रभु, ताजा भर्नुहोस्।
In your name, God. Amen.
प्रभु येशू तपाईँको नाउँमा आमेन, आमेन।